नमस्ते, म देवीराम खनाल। मलाई त के लागिराखेको छ भने यो नेपालमा जुन कुहिएको, गनाएको, हिलामे भएको, सडेको, सिनो जस्तो भएको बनाएका थिए जुन एउटा देशलाई गलत परिपाटी, गलत संस्कार, गलत किसिमको आचरण, चरित्र, नैतिकता घुमाएर जुन समाप्त प्राय देशलाई बनाइसकेको अवस्था थियो, अहिले बिल्कुल नवयुवाहरूको उदय भएको छ र चाहिँ यसमा एउटा नयाँ पार्टी गठन गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेको समर्पण, त्याग, तपस्या, दुःख सारा कुरा झेलेर आज चाहिँ के चाहिँ आफ्ना आफ्ना कठिनाइहरू, आफ्ना अवस्थाहरू, आफ्ना चाहिँ उल्झनमा पारिएका अवस्थाहरूबाट पार नभइसकेको अवस्था हुँदाखेरिमा छनौट गरेर एउटा युवा, जोसिलो युवा बालेन शाहलाई सांसदको प्रपोज गरेर, प्रधानमन्त्रीको प्रपोज गरेर जिम्मेवारी, देश सञ्चालनको जिम्मेवारीमा स्थापना अथवा चाहिँ होइन पद जिम्मेवारीमा सुम्पिएको अवस्था जुन छ नि, त्यो दुवै थरीको कम्बिनेसनको महत्त्वपूर्ण भाइटल योगदान छ यहाँ। एउटाको चाहिँ नि साहस, एउटाको चाहिँ इमान्दारिता, एउटाको चरित्र, एउटाको चाहिँ काम गर्ने चाहिँ नि एउटा चाहिँ नि होइन त्यो चाहिँ नि निडरता, कसैले हल्लाएर नहल्लिकन त्यो महानगरको मेयर हुँदाखेरिमा प्रक्षेपण भएर आफ्ना सम्पूर्ण कुराहरू सिद्ध गरिसकेको एउटा चाहिँ नि होनहार युवालाई होनहार युवा सभापति रासोपाका रवि लामिछानेले आफ्ना उल्झन अल्झनका कारणले, कानुनी अल्झनका कारणले उनले उनलाई प्रक्षेपण गरेर जुन सहमतिका आधारमा हिजो प्रधानमन्त्री नियुक्त भए र चाहिँ नि एउटा मन्त्री परिषद पनि तयार भएको छ। यो ज्यादै नै अब यति मात्रै होइन, यति भएर गरिएका अभिनयहरू एकै दिनमा प्रधानमन्त्री नियुक्त, एकै दिनमा मन्त्री परिषदले पूर्णता, त्यस पछाडि एकै दिनमा चाहिँ नि गएर चाहिँ नि क्याबिनेटको बैठक, एकै दिनमा चाहिँ नि मन्त्रीहरूले आफ्ना आफ्ना बैठक मन्त्रालयका कुराहरू, कार्यक्रमहरू अगाडि सारेर जुन ल्याएका कुराहरू छन्, अत्यन्तै मर्निङ सोज the day. यसले के देखाइरहेछ भने यसले चाहिँ नि एउटा गति दिन्छ, नयाँ युगको प्रारम्भ, नयाँ युगको थालनी भएको हो कि भन्ने मलाई त भित्रबाट त्यो एहसास भइरहेछ। किनभने यस्ता गनाएका, गनाएर डुङडुङ सिनो जस्तो एउटा चाहिँ नि देशलाई लुटेर खाएका गिद्ध जस्ताको चाहिँ मतलब चाहिँ नि चङ्गुलबाट देशले कतै मुक्ति पाउनु त ला होइन हो भने त त्यो त गर्वको कुरा हो, खुसी भन्नेमा मलाई त खुसी लागेको छ। सबैले यसलाई अब अलिकता के मलाई असन्तुष्टि, मलाई के मतलब चाहिँ एउटा चाहिँ क्वेसन तेर्सिरहेछ भने अब हुनलाई त अब के तेर्सिरहेछ भनेदेखिबाट आन्तरिक चाहिँ अब जस्तो प्रत्याशी सक्ने मतलब चाहिँ क्षमतावान केही गर्छु भन्ने मान्छेहरूको त त्यहाँ त चाहिँ सागरै थियो। रासोपाको त्यो 182 जनाहरू मध्येमा सबै काबिल थिए, तर त्यसमध्येमा 15 जना छनौट हुनुपर्ने बेलामा सारा चाहिँ काबिलियत भएका राम्रा के अरे पार्टीका चाहिने सांसदहरूदेखिबाट पार्टीका जिम्मेवार पदका मान्छेहरू अहिले चाहिँ त्यो 15 जनाभित्र नपरे अवस्था छ। यसबाट असन्तुष्टि कतै कतै व्यक्त खुदले चाहिँ त्यो नगरेको भए तापनि बाहिर फेराबाट मिडिया सञ्जाल यो सब चिज कुराहरूबाट फेरि चाहिँ बाहिर फलानाले पार्टी छोड्यो, फलानाले अब पद पाएन, फलाना यस्तो त्यस्तो भन्ने कुराहरू जुन आइरहेछ नि, यो चिजले यो तौर तरिकालाई पनि चाहिँ मतलब चाहिँ यो मिडियाहरूलाई विशेष गरेर अथवा सामाजिक चाहिँ जुन अभिव्यक्ति दिन्छन् यिनीहरूलाई विशेष गरेर यिनीहरूलाई कन्ट्रोल गर्न जरुरी छ कानुन सम्मत तरिकाले। अब जस्तो अर्को चाहिँ भनौँ न, अब महेश बस्नेतले लल्काइरहनु भएको छ यहाँ चाहिँ मतलब चाहिँ अब हाम्रा नेताहरू तलमाथि केही कुरा गरेर पौडा धौडा यता त्यता भने हामी चाहिँ देशमा यसो त्यसो गर्छौँ, यो तरिका पनि त भएन। कायदा कानुन हस्तक्षेप गरेर हातमा लिने जसले हरुवा हरुवा हो त्यसले चाहिँ कायदा कानुन हातमा लिएर ललकार्न मिल्छ? गर्नेले थिति बिगार्यो, नचाहिने काम गर्यो भने खै खबरदारीको कुराहरू, क्वेसन उठाउने कुराहरू, यहाँ मिलेन कि भन्ने कुराहरू त सधैँ सदाको लागि कायम छ नि। गर्ने नदिने ललकार्ने अहिलेबाट जा भनेपछि चाहिँ विकृति चाहिँ नि लाई मलजल गरे भएन, विकृति जति गरे भए पनि यसलाई छुन पार्नुहोस् त्यसलाई छुन पार्नुहोस् त्यसो भन्न मिल्छ? त्यो खालको कुराहरू, यी खालको कुरा जस्तो यो अब के आछ भन्दाखेरि हरेक तौर तरिकाबाट अहिलेको चाहिँ गर्न खोजेको सरकार, सुधार्न खोजेको चाहिँ सरकार, सुधार्न खोजेको पार्टी रासोपाका अगुवा सभापति लगायत प्रधानमन्त्री बालेन शाह लगायतको सबैको जुन जुन छ नि, यसलाई अब देशलाई चाहिँ कमसेकम जान अब कति स्ट्रङली कुराहरू गरिरहेको, ढिलासुस्ती होइन। अब एकद्वार प्रणाली भन्छ कसैले, कसैले ढिलासुस्ती होइन, तुरुन्त जनताले चाहिँ मतलब चाहिँ उ पाउनु पर्यो, 10वटा ढोका चार्न पाउनु पर्ने गराउनु भएन, नागरिकहरूले चाहिँ अन्य उ गर्नु भएन, होइन, भुक्तिनु भएन, सहजता हुनु पर्यो भनेर खबर मतलब चाहिँ एउटा आउँदाको दिनै यो खालको चाहिँ जुन चाहिँ नि के छ भन्दाखेरिमा के अरे सर्कुलर एउटा निर्देशन होइन, त्यो खालको चाहिँ नि सम्प्रेषण भइरहेछ जुन दिइरहेको छ मन्त्रीहरूबाट, प्रधानमन्त्रीबाट। यसले के देखाउँछ भनेदेखि खासमा चाहिँ नि कमसेकम सुधार हुन्छ कि होइन अब चाहिँ भन्ने खालको देखाइरहेछ। मैले अब यो उसलाई के भन्छु सरकारलाई भनेपछि विशेष गरेर भन्न त आउनु त थोर बहुत आइरहेछ, अलिअलि कतै झल्किरहेछन् ती कुराहरू। अझ कङ्क्रिटली भ्रष्टाचारमा चाहिँ नि कङ्क्रिट चाहिँ नि एउटा चाहिँ बोल्ड एउटा चाहिँ अपनाउनु पर्यो कदम। यहाँ चाहिँ नि खुट्टा राख्ने ठाउँ छैन क्या, जहाँ तिन गयो भ्रष्टाचार, जहाँ तिन गयो पैसा नभई काम नहुने, जहाँ तिन गयो त्यो छ, जहाँ तिन गयो मान्छेको क्यारेक्टरै चाहिँ त्यो भइसकेको छ, खुलेआम हाँकी दाउँ हाँकी दाउँ नखाएर गोली गर्छ भन्ने कुरा छ। त्यो भयो हुनाले त्यतातिरपट्टि टोटल चाहिँ स्ट्रङली चाहिँ नि गभर्मेन्टको चाहिँ निर्देशन हुनु पर्यो। कहीँ तलमाथि हुन त भएको छ, गृहमन्त्रीले त कहीँ कसैले 1 रुपियाँ माग्यो भने मलाई खबर डाइरेक्ट गर्नु भनेर सुदन गुरुङले भनेको कुरा चाहिँ एउटा जोसिलो होनहार युवा हो। त्यसले उसले चाहिँ नि मतलब गृहमन्त्रीको जिम्मेवारीमा पाएको अवस्था छ। उसले चाहिँ नि हिजो चाहिँ नि मतलब चाहिँ नि जेनजी मुभमेन्टमा पनि आफ्नो आफ्नो देखाएको करामत होइन, तर चाहिँ नि जेनजी मुभमेन्टलाई के अरे सम्बोधन नहुँदै त्यहाँबाट छोडेर गएर चाहिँ चुनाव लडेर टिकट लिएर गयो, यो जेनजी मुभमेन्ट छोड्यो भन्ने जुन कुराहरू आएको थियो नि, तर त्यहाँ चाहिँ त्यसरी गरेर चाहिँ त्यो उपलब्धि लिन नसकिने भावनाले अब यो बाटोबाट गएर उपलब्धि लिन सकिन्छ, जेनजीलाई न्याय दिन सकिन्छ भनेर गए जस्तो बुझ्यो। त्यहाँ त पायनवाला ठिटो अब चाहिँ मतलब चाहिँ गएर त चाहिँ एक समयमा तुरुन्त छ। अहिले चाहिँ नि अहिले जेनजी मुभमेन्टमा अतिवाद भएको कुराहरू जस्तो त्यस बेलाका प्रधानमन्त्री गृहमन्त्री जिम्मेवार त हुन् नि त, किन कन्ट्रोल गर्न सके? उनले गएर बन्दुक पड्काएर मार्नुपर्छ र? उनीहरूले चाहिँ नगर यस्तो भन्दा भने भए त त्यस्तो हुन्थेन। उनीहरूले गर जसरी पनि बल प्रयोग गर भयो भने आ त छ बयानमा कसै कसैको गरेर भयो भने चाहिँ के अरे साम्य गर भन्नु भन्नाले धाने हुन्छ जथाभावी गोली भन्ने छ। अब त्यो गौरीबहादुर कार्कीजीको आयोगको प्रतिवेदनले पनि त्यही भन्यो। अब त्यो भनिसकेपछि अब आएको सरकारलाई त ठुलो नैतिक जिम्मेवारी भइसक्यो। अब उसले त चाहिँ के छ भन्दाखेरि त्यो प्रतिवेदन अनुरूप काम गर्नको लागि यदि असक्षम हुन्छ, यो गर्न सक्दैन भने त जनताबाट खबरदारीमा पर्छ। त्यो भएर उसको बाध्यता छ। उसले त हिजो पहिलो निर्णयमा भनिदियो। अब जेनजी मुभमेन्टमा जुन अतिवाद भएको छ, ज्यान लिएको छ धेरैको, त्यसमा जिम्मेवार मान्छेहरूलाई कारवाही गर्न भनेर आएको प्रतिवेदनलाई तुरुन्त यथाशीघ्र कारवाही गर्नलाई निर्देशन दिने निर्णय हिजो मन्त्री परिषदले गर्यो र चाहिँ निर्देशन दियो पनि कि गृहमन्त्रीले चाहिँ नि अब आइजिपीहरू सशस्त्र जनपदका आइजिपीहरूलाई बोलाएर घन्टौँ कुरा गरेर अब बिहान 7 बजीदेखि उनीहरू एलर्टमा चाहिँ पुरा पुलिसहरू एलर्टमा बसेको अवस्था र राति नै गएर चाहिँ अब केपी ओलीको चाहिँ मतलब चाहिँ घरमा प्रहरीहरूले चाहिँ नि अब पक्राउको लागि गएको अवस्था पनि आइराखेको छ। र चाहिँ के छ भन्दाखेरिमा अब दोहोरी जस्तो देखिरहेको छ त्यहाँ महेश बस्नेत जस्ता अथवा यी मान्छेहरूको चाहिँ ललकारै पनि सुन्नमा आयो र केही मान्छेहरू गएर चाहिँ बालेन मुर्दाबाद चाहिँ के अरे सुदन गुरुङ गृहमन्त्री मुर्दाबादका कुराहरू पनि नाराहरू पनि लगाएर अवस्था पनि त्यहाँ देखा परेको छ, देखाइरहेछ मिडियाहरूले। भन्दाखेरिमा यो सरकारले चाहिँ नि अब एक्सन गर्न बाध्य छ। प्रतिवेदनले, आयोगको प्रतिवेदनले भन्यो, छानबिन आयोगको, त्यसमा उभिएर काम गर्न पनि बाध्य छ सरकार। अब नगर्दा पनि जनताबाट चाहिँ नि के छ भन्दाखेरिमा जनताले छुट दिनेवाला छैनन्। सरकारले काम त गरेर देखाउनु पर्यो। अब प्रतिवेदन आयोग छानबिन कमिटीले दिएको अनुसार गर्न हिँड्न पर्यो, सरकारलाई बाध्यता छ। नगरे त अब चाहिँ नि जनताबाट प्रहार हुन्छ, गर्ने हो। एमाले त ललकारी पो रहेको छ चाहिँ मुर्दाबाद र सुर्दाबादको नारा। भनेपछि यो सबै चिज छपक्क लगाएर चाहिँ नि वास्तविकतामा गएर काम गरिदिएको त जनताले एहसास पाउँछ नि, थाहा पाउँछ नि। केही कोही चाहिँ नि भजन मण्डली अथवा नजिकबाट स्वार्थ लिएका अथवा चाहिँ होइन त्यस्ता मान्छेहरूको अलिकता चाहिँ नि आउला, तर तिनले ढिलो बिस्तारै बुझ्छन् नि त यथार्थ के हो, यथार्थतिर जान पर्यो। नगर्ने काम गर्न भएन, गर्ने काममा छोड्न भएन। यो मन्त्र आत्मसात गरेर बिल्कुल चाहिँ नि कसैप्रति मुले के भन्छन्, मुलेजा नगरिकन, कसैप्रति मेरो तेरो उसको त्यसको केही नगरिकन समान तरिकाले एउटै तरिकाले हेर्न पर्यो र सबैलाई एउटै उसमा हिँडाउन कोसिस गर्न पर्यो। त्यसरी जित्नेछ, सरकार दिगो हुनेछ, सरकारले चाहिँ नि जनतालाई चाहिँ जनताबाट सरकार बिल्कुल हाई हाईमा जानेछ। विकृति भनेको भ्रष्टाचार हो, यहाँ यसलाई समाधान गरिदियो भने सबै कुरो समाधान भएर जान्छ। सुरुपुरो बजेट प्रयोग भइहाल्छ, त्यो देश विकास हुन बेरै लाग्दैन। प्लान भिजन सबैसित छन्, मन्त्रीहरूसित अथवा प्रधानमन्त्री सबैसित। रवि लामिछाने चाहिँ काफी मतलब काफी छन् नि, यो त पार्टीको सभापति, उनले चाहिँ नि गराएको चाहिँ खाकाको कारणले आज यो नौबत आयो नि। पहिला 21 सिट आएको थियो, अहिले 182 सिट ल्यायो भन्दाखेरि उनीप्रति पुरानाहरूले ज्यादती गरेको कुराहरू त छ नि, सबैको मनमा छ नि। त्यसका कारणले चाहिँ नि यो रवि लामिछानेमाथि जस्टिस जनताले दिया हो नि 182 त। बालेन शाह अब कर्मठ युवा चाहिँ मतलब चाहिँ मेयरमा बिल्कुल सबैले खेद्दा पनि प्रमाणित भएको आफ्नो अडान र अडिगको अनुसार गर्नुपर्ने कुरामा पछि नहटिकन एक्लैले भए पनि त्यो चाहिँ त्यो देखाएको मान्छे भावनाले न रवि लामिछानेको जस्टिस मतलब उसमा रिडिङमा परेर अगाडि सारेको हो नि त। जनताले पनि त्यही भएर भरोसा उनको चाहिँ नि त्यो साहस र त्यो हिम्मत र त्यो तौर तरिकालाई सपोर्ट गरिदिएर यत्रो मत दिएर जिताएर ल्याएर अहिले प्रधानमन्त्रीमा आसीन हुनु पुगेका छन् भने अब यिनी दुइटाको कम्बिनेसन नफुटोस्, त्यसअनुसार चाहिँ नि बिल्कुल अगाडि जाओस्। अब युवाहरू अब काम गर्न सक्ने अब सबै चाहिँ क्षमताशील युवाहरूलाई अगाडि मन्त्री परिषदमा पनि लगे अवस्था छ, उनीहरूले आफ्नो देखाउने नै छन् होइन। काम गर्नु पर्यो, रिजल्ट चाहियो जनतालाई, देशलाई रिजल्ट राहत चाहियो। सारा सब्सिडीहरू के गरेर हुन्छ, कहाँ के गर्दाखेरिमा देशमा चाहिँ बसेर मतलब चाहिँ रोजगारको अवसरहरू सिर्जना हुन्छन्, काम गर्ने वातावरण बन्छ। अब त्यतातर्फ चाहिँ नि मतलब लाग्न पर्यो। यहाँ चिल्लाउनु चिल्लाइरहन्छ, कराउनु कराइरहन्छ, आफ्नो उयो काग कराउँदै जान्छ, पिना सुक्दै जान्छ भने जस्तै हो। यहाँ चाहिँ मतलब चाहिँ यिनी कराउनु त छोड्दैन नि, यिनी त बानी परेका गलत गलत काम गरेर चाहिँ आज यत्रो बर्बाद पारेकाहरूले चाहिँ आज त्यो अभिष्टमा ग्रहण लगाएपछि यिनी कराउनन्, कराउँछन् नि। तर यत्रो बिगार गर्नेहरूलाई चाहिँ सरकारले छुट दिन्न भन्ने किसिमको लक्षण देखाएको छ र छुट दिन्न पनि, दिन पनि हुन्न। र चाहिँ के छ भनेदेखि र विकृति गर्नेलाई त छुट दिनै हुन्न, अरूलाई पनि, अहिले पनि कर्मचारी तन्त्रमा पनि, जहाँ पनि, जुन सेक्टरमा पनि, कहीँ पनि चाहिँ त्यो विकृति भ्रष्टाचार सबभन्दा त्यो चिज गर्नै हुन्न, गर्नै दिनुहुन्न। यसमा एकदम शून्य सहनशीलता अपनाएर अगाडि बढोस्, त्यही समाधान छ, त्यसले समाधान गर्छ, त्यसले समाधान गर्छ भन्ने चाहिँ नि मलाई लाग्छ। त्यसअनुसार यो सरकारलाई नलाग्ने कुरै होइन। अब चाहिँ नि अब सबै चिज त्यही गर्ने भनेर जिम्मा लिएर गएका छन्, सुरुवात गरिसकेका छन्, गर्छन्। अब हामी हेर्दै जाऊँ, दिनानुदिन घन्टा घन्टामा आउनु पर्यो। नतिजा आएको छ अलिकति, हिजै देखिसकेँ मैले, यो चाहिँ मर्निङ सो the day मैले भनिसकेको छु। यो बिहानीले चाहिँ नि होइन दिनको चाहिँ झल्को बताउँछ, देखाइसकेको छ। अब क्रमबद्ध तरिकाले एकपछि एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को, यी छ यो विकृति समाधानको निम्ति काम गर्नलाई बाधक हुनेलाई पनि पहिले तिनलाई नैसियततर्फ लग्न पर्ने स्थिति देखा पर्दैछ। काम गर्न नदिने, छानबिन गर्न नदिने, छानबिन गर्दाखेरि उनको दोष छैन, केही छैन, सिद्ध भयो भनेपछि त चाहिँ छँदैछ होइन। तर चाहिँ गर्ने क्रियाकलाप मतलब आफ्नो ड्युटी त गर्न दिनु पर्यो नि सरकार। अहिले लल्काएर सारा चाहिँ बाधा अर्चन, जो जसले बाधा काँडा तेर्चा छन् नि बाटोमा, तिनलाई पन्छ्याउनु पर्यो। के तरिकाले हुन्छ? अब गृहमन्त्रीले सुदन गुरुङले अब यो चिजमा पनि दृष्टि पुऱ्याउनु पर्यो। के हो यस्तो यो उत्पात चाहिँ मतलब चाहिँ कामै गर्न नदिने, केही गर्न नदिने, त्यत्र आयोग बन्यो, त्यत्र छानबिन गरे, प्रतिवेदन दिए, अब त्यो अनुसार चाहिँ अब के हो हेर्न पर्दैन, हेर्न पर्यो, छानबिन गर्न पर्यो, के हो यथार्थ जनतामा लिएर आउनु पर्यो। यदि गल्ती छ भने दिन पर्यो, अब के हो त्यो हुनुपर्ने भुक्तिन होइन छैन भने यसरी रहन्छ, यो आउनु पर्यो नि। गभर्मेन्टको पाटो त बाँकी नै छ नि, प्रतिवेदन पो आएछ, कारवाही गर्ने त आयोगले होइन नि, गभर्मेन्टले हो। गभर्मेन्टले कारवाहीको सिलसिलामा फेरि हेर्छ आफ्नो तौर तरिकाले र अगाडि बढ्छ, बढ्न दिनु पर्यो। बाधक बन्न काँडा तेर्चाएर तगारो तेर्साउने काम अहिले जुन भइरहेछ नि, यो त गलत हो। दण्डहीनता भयो भने त्यसो भए अगुवाहरूले जे गरे भयो तिनलाई चाहिँ कुनै किसिमको चाहिँ के मतलब चाहिँ पुरस्कार र दण्डको व्यवस्था हुन्न भने राम्रो काम किन गर्ने? दण्ड पनि हुन्न, केही हुन्न, जे गरे सत्ता चुल्ल, यसैले त अराजकता हुने हो।
भएको त्यही हो। यहाँ सारा चाहिँ नि भएर जे कुराहरू छ चाल्दैछ, जुन स्टेप गभर्मेन्टले काबिलियत देख्दैछु म, र चाहिँ रविजीको सर्कुलरमा खास गरेर पार्टी सभापति रवि लामिछानेको चाहिँ नि सर्कुलरमा कम्बिनेसन उनले चाहिँ बालेनजीले दुईटाको जोइन्ट कम्बिनेसनमा अगाडि बढुन्, यिनीहरूले चाहिँ नि देशलाई चाहिँ नि एउटा चाहिँ निकास दिन्छन् कि भन्ने आशा पलाएको छ नेपाली जनतामा। यो चाहिँ नि निरन्तरता जाओस्, एकपछि अर्को कदम नयाँ कदम देखियोस् कि राहतका होइन, सुधारका होइन, विकासका सम्भावनाका खाका कोरिएको सुरुवात भएको देख्न पाइयोस् होइन। त्यो ल एन्ड अर्डरको मेन्टेन नभइकन त केही कामै हुनै सक्दैन। अराजकता यति भएको छ यहाँ, यहाँ त एउटा बदमासी गर्छ, ल ऊ निक्ल्यो तिमीहरू प्रतिवाद गरेर लड। अब केपी ओलीले त्यही सर्कुलर गर्नुहुन्थ्यो, त्यही सिकेका छन् तिनीहरूले। अनि ल एन्ड अर्डर मेन्टेन हुन्छ, दण्डको व्यवस्था कसरी हुन्छ? आफू मोनोपोली गर्ने अनि भातृ संस्था अरू अरूलाई उचालिदिएर लड भिड प्रतिवाद गर, यिनलाई आगोवाला देशमा त उहाँले नै सिकाउनु भएको छ त, कसरी हुन्छ त्यहाँबाट चाहिँ? त्यो भावनाले अब यी कुराहरूलाई ख्याल गर्न लास देखिया छ भनेपछि अब त्यो मैले पहिलाबाट भन्दै आएको थिएँ, बुझ है यो स्थिति आउँदैछ, तिमीहरूले आफूलाई करेक्सन गरेर त भन्दै आएको हो नि त, करेक्सनतर्फ गएन, ललकार्नेतर्फै गए। अहिलेसम्म ललकारेको अवस्था छ, च्यालेन्जको अवस्था छ, सुधार हुनै नदिने, अझ सुधार अब के बच्यो बाँकी? अब चाहिँ नि अब सुधार हुनै नदिने, अब त चाहिँ नि सुधारको निम्तिमा अब त दण्ड गरेर भए पनि कि दिनेले दिन पर्यो, बाटो सपोर्ट गर्न पर्यो है, नचाहिने कामको विरोध गर्नुपर्छ, चाहिने कुराले सुधारको लागि प्रयत्न गरेको छ भनेदेखिबाट अनि त्यहाँबाट चाहिँ गर्न नदिने किसिमको पहिले नै तदारो त्यसो भएन नि, भन्दै भएन होइन। अब यो कुराहरू चाहिँ नि तिर गइरहेछ, तर चाहिँ सरकार चाहिँ सक्षम छ। रवि लामिछाने सक्षम भावनाले बालेन सक्षमलाई रोजेको हो, बालेन सक्षम भावनाले देश राम्ररी जान्छ अगाडि। अब गृहमन्त्री सुदन गुरुङले ल्याएको छ एउटा युवा विकृतिलाई कुनै हालमा सहन्न, 24 घन्टाभित्र म चाहिँ विकृतिहरू कन्ट्रोलको लागि भनेर चाहिँ एलर्ट गराएको छ, सारा अगाडि बढाएको छ भनेदेखि त अब अपेक्षा एउटा आशा गर्ने जस्तो भयो नि त अब अलिकता। त्यसैले गर्दाखेरिमा यो अलि आशाका अङ्कुरहरू पलाउँछन् कि त नव युवाहरूले केही देखाउँछन् कि त देशलाई भन्ने किसिमको चाहिँ मतलब चाहिँ लागेको छ। त्यतैतिर उन्मुख भएर जानु र चाहिँ नि मतलब चाहिँ देश र जनतालाई राहत दिनु, विकासको गति अगाडि बढाउनु, त्यसका लागि लिकेजहरू सबै चाहिँ टालटुल तिनी लिकेज हुन दिनु भएन। लिकेजले नै बर्बाद गरे, भ्रष्टाचारले नै बर्बाद गरे, यहाँ सबै नीति नै भ्रष्टाचारको नीति छ। सङ्गठित अपराध त त्यहाँ छ, सङ्गठित अपराध तल चाहिँ ल वडादेखि वडामा टिम मिल्या छ, काम गर्ने बेलामा सबै चाहिँ सङ्गठित भएर यसमा यति, यसमा यति, यसमा यति यो गर्ने। अनि अब माथितिर गयो पालिकामा गयो, अलि माथितिर गयो प्रदेशमा गयो, अलि माथितिर गयो के अरे जिल्लामा, अनि प्रदेशमा, अनि त्यहाँबाट चाहिँ गयो सङ्घमा। त्यो जहाँ तहीँ सङ्गठित छ त्यहाँ मिल्या छ खाका ठ्याक्क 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 यो गर्ने यो गर्ने, त्यसो गरेर हुन्छ कहीँ एउटालाई होइन। किनभने त्यसलाई के गर्ने रहेछ भनेपछिलाई केही केही चिज चाहिँ बिगारेपछि अनि त्यो बिग्रेको अवस्थामा उयो धमिलो पानीमा माछा मार्ने भनेको छ, अनि तान्ने हो सब। अब यहाँ के अब एउटा लाइसेन्स लिनको निम्तिमा लाइसेन्स चाहिँ अब मैले नै लाइसेन्स गाडीको लिएको होइन, 1 वर्ष भयो हुन लाग्छ, अब वैशाखमा हो, अब बल कागज छ एउटा, लाइसेन्स त कहाँ कहिले पाउने, 2 वर्षपछि भन्छ, कहिले के भन्छ, अब कसैको सबैको हो। त्यस्तो गतिछाडा काम हुन्छ। यस्ता चिजहरू डे टु डे हुनुपर्छ कि पर्दैन? यो त अब साइडबाट त्यो सो गर्ने हो भने टाइममा उतिखेर भइहाल्छ भन्छन्। अब म सो गर्नेतिर गएको छैन, अब त्यो अस्थायी कागजले चलाइरहेको छु गाडीको लाइसेन्स। भन्दाखेरिमा अब चाहिँ के छ भनेदेखि हर एउटा दृष्टान्त हो यो त, हरेक क्षेत्रमा त्यही छ स्थिति। बिगार्यो अनि त्यसपछि त्यहाँबाट कलेक्सन गर्यो, बिगार्यो कलेक्सन गर्यो, यो यसैले खतम भयो यहाँ तलदेखि माथिसम्म। खाओ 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 के गर्ने खाना आयो हेर भन्ने, अरूलाई पनि प्रधानमन्त्री केपी ओली त्यो हुने बेलामा त्यही भन्ने, अनि आफू माथि त्यो गर्ने, त्यो स्थिति त रहेछ त सबै चिज। अब हेरौँ त नौबत नतिजा, मैले के भनेको करेक्सन गर, कमसेकम पहिले आफै जानेर करेक्सन गर। जनताले 8 आना जग्गा विष्णु पौडेलले ललिता निवासको खाएको छोराको नामको फिर्ता गरेर छुट्टी पायो कि होइन, त्यस्तै गरेर कमसेकम ल विदेशमा थुपारेर ल्याएर राज्यको ढुकुटी। अब त जेल भुक्तिनुपर्छ, हुँदैन त्यसरी। अब त यिनलाई जेलमा हालेर लिएर आउने हो। अब यो सरकारले त खबरदारी छ, सक्दैन भने यो सरकारलाई पनि फेरि खबरदारी छ, गर्नु पर्यो। कबुल गरिरहेछ जनतामा गएर, अब बाहिर आइरहेछ छङछङ त यसका यति पैसा यसका यति पैसा, बाहिर यसरी छन् भने स्विस ब्याङ्कमा यसरी, कम्बोडियामा यसरी, छुट्टी पाउँछन् यिनले? देश लुटेर दोहन गरेर त्यो सारा चिज गरेर आज चाहिँ के छ भन्दा अनि जनता मारेर त्यही गरिरहनलाई खोजे होइन। हिजो युवाहरू जेन्जीहरूलाई चाहिँ गोली हाने, टाउका छातीमा हानेर दबाएर भोलिसम्म चाहिँ आर्मीलाई चाहिँ के अरे अरू दबाएर भयो भने हाम्रो शासन लम्बाइदियो भन्ने होइन, छोड्छ यो बालेन सरकारले। त्यही बुझेको छु मैले, सुनेको छु। यो तरिकाबाट अगाडि अब चाहिँ छुटै छैन, अब भुक्तिनै पर्ने भयो। किन पहिले सोचेनन्, सोच पहिले सोच करेक्सन गर, पहिले सोचेर करेक्सन गरे अब हल्का हुन्थ्यो। अब सोचेनन्, करेक्सन गरेनन्, अझ लल्काइरहेछन् अझै होइन। अब झन् झन् कडा झन् कडा झन् कडा किन गर्नु पऱ्यो नि ल एन्ड अर्डर मेन्टेन त नगराएपछि त शान्ति कसरी आउँछ? यहाँ त भत्ताभुङ्ग लथालिङ्ग लुटपाट डकैतीको कुरा आउँछ। अहिले पनि आन्दोलन हुन्छ, द्वन्द्व हुन्छ, महेश बस्नेत भन्दैछ अब चाहिँ त्यहाँ उ गर्न लाग्यो भनेपछिलाई द्वन्द्व हुन्छ, आन्दोलन हुन्छ, यहाँ त्यहाँ के को द्वन्द्व र आन्दोलन हुन्छ? छानबिनै गर्न, ल एन्ड अर्डर मेन्टेन गर्न पनि उनीहरूले चाहिँ अगुवाहरूले चाहिँ बर्बाद गरेका कुराहरूमा अब छानबिन यसो कारवाहीतर्फ जान्छ कि भनेर थ्रेट गरिरहेछन्। यो सरकार त हल्लिनेवाला छैन कि यो त यो सरकारले जनतामा कबुल गरिरहेछ त्यही गर्ने भनेर। अब यसले गर्दैन भने यो चाहिँ हल्लिनुपर्छ, त्यस बेला हल्लिनुपर्छ यो सरकार, नत्र यो हल्लिनेवाला छैन। रवि जस्तो त्यागी मान्छे त्यहाँ चाहिँ नि अनि त्यहाँको एउटा चाहिँ गार्जियनसिपमा बालेन जस्तो चाहिँ एउटा चाहिँ मतलब चाहिँ अडिग आफ्नो चाहिँ अडान र आफ्नो चाहिँ वास्तविकतालाई जतिले हल्लाए पनि नहल्लिने यस्ताको कम्बिनेसन त्यहाँ मिलिरहेछ। अब चाहिँ त्यहाँबाट अब हल्लाएर थर्काएर भातृ सङ्गठन गरेर सबै बदर गराउँछ यिनीहरूले सबै, किनभने अर्काको चाहिँ त्यस्ता कुराहरू राखेर देश विकृति गर्नु राम्राको निम्तिमा गर्ने भए त एउटा हुन्थ्यो नि। अब अहिले चाहिँ राम्रो गर्नु खोज्नेलाई त साइलेन्स छ, नराम्रो गराएलाई एक्सन गर्छ भने हामी खबरदार पक त्यस्तो छ। त्यस्ता चाहिँ तिनी मान्छे पनि बच्दैनन् कि, हेर्दा त्यो लिस्टमा नोट गरिरहेछन् तिनीहरूले त, त्यहाँ बनाइरहेछन् त्यो प्लान जस्तो लाग्छ मलाई, यति अध्ययन गर्छन् तिनीहरूले। त्यो हुनाले आफूलाई लगाम लगाएर राम्रो कामको थालनीलाई सपोर्ट गरेर हामीबाट पनि केही गल्ती कमजोरी भएको छन् भनेपछि हामी चाहिँ नि होइन क्षमा मागेर जनतासित यो सरकारसित अनि आफूलाई शुद्ध गरेर राजनीति गर्ने पनि गर, होइन लल्काएर झगडा गरेर भिड भिड यस्ता कुरा सपनामा नसोचे हुन्छ। देश विदेशले साथ दिएर आएको सरकार हो यो, नेपालीले मात्रै पनि होइन। किनभने देश विदेश सबै चाहिँ मतलब आजित भएर यति चाहिँ क्रुद्ध भए मान्छेहरू यिनका रवैयाले गतिविधिले आएनन् कुरा। फेक नेपालका नेताहरू अमेरिकाबाट भन्छ, अनि कहाँ के यिनीहरूको बच्या छ? मिलिजुली गरेका छन्, खाछन्, म्युजिकल चेयर बनाएछन्, खाछन् भनिरहन्थ्यो दिनदिनै इन्डियन मिडियाहरूले। कसैलाई भैँसी उपहार दिन्थ्यो, कसैलाई कुकुर उपहार दिन्थ्यो, यिनले बुझ्दैन हाम्रो नेचर, हाम्रो क्यारेक्टर, हामीले गरेका क्रियाकलापहरू, हामीले चाहिँ मतलब चाहिँ हिजो चाहिँ माओवादीको प्रचण्डलाई इन्डियामा बसेर सेल्टर बनाएर चाहिँ यहाँ आन्दोलन यहाँ युद्ध गर्ने वातावरण पनि बन्या हो, गरे पनि हो। तर उनीबाट अपेक्षा के थियो त्यो बेलाको चाहिँ नि कुरा त अहिले यता सत्तामा आइसकेपछि त मिलिजुली गरेर उनीसित सेयरिङ गरेर अगाडि बढे अवस्थाको अनुभूत नेपाली जनतालाई भएको छ, विदेशीहरूलाई भएको छ। त्यही भएर भैँसी उपहारका कुरा आयो, त्यही भएर कुकुर उपहारका कुरा, यिन त एउटै हुन् क्या, तिनवटा टाउका भन्थे त, तिनवटा भए पनि तर चाहिँ एउटै हुने नि भन्थे, त्यो स्थिति हो नि। त्यो भावनाले अब सबै एलर्ट भएर करेक्सनतिर गए अझै थोरै भए पनि अलिकता भए पनि सहज होला। सपोर्टतिर गयो भने, करेक्सनतिर गयो भने अझै मात्तिने र चाटिने उफ्रिने र कुद्ने गर्न थाल्यो भने दुई तिहाईको सरकार हुन्छ, कानुन बदलेर लगेर ठेडुकामा हाल्छ, जेल थोरै हुन्छ, जेल बढाउनु पर्छ भनेर त भन्दै आएको हो नि पहिलाबाटै सबैले। मैले पनि भनेको थिएँ, त्यस्तै देख्छु। यिनका यत्रा यत्रा घटनाक्रम, यत्रा यत्रा अपराधहरू छन्, तिनी सबैलाई छानबिन गरेर चाहिँ नि लगेर हाल्ने हो भने जेल कहाँ पुग्छ त? अनि छानबिन गरेर लगेर हाल्नु पनि पर्छ, अहिले कबुल गरिरहेको छ यो सरकारले त, गर्छ पनि होइन। अनचाही रविलाई लखेट्या भरमा, रवि लामिछानेलाई खेदेको भरमा सारा समाधान भयो भन्ने तरिकाले चल्यो यो सरकार त। आफ्ना चाहिँ कत्रा कत्रा उ छन् तर चल्यो त्यसरी। त्यो हुनाले यो अतिशयोक्तिपूर्ण तरिकाले चले हुनाले भुक्तिने बेला आयो। म देख्दैछु बहुत एकदमै अप्ठ्यारा दिनहरू आएका छन् यी पुरानाहरूलाई अझै पनि लगाम लगाएर सजग भएर उनका हिमायतीहरूले पनि आफूलाई सेभ गरून् र स्वच्छ राजनीति गर्नेतर्फ जाउन्, देशलाई चाहिँ बनाउनुको निम्तिमा सपोर्ट समर्थन मलजल गर्नेतिर जाउन् भन्ने कुराहरू राख्दै मतलब चाहिँ अहिले आज चाहिँ जुन सरकार गठन भएको छ, आशाका अङ्कुरहरू पलाएको मैले महसुस गरेको छु र चाहिँ कमसेकम सुधारको कुराहरूतिर जाउन्, कति ब्याक नभइकन राम्रो तरिकाले बदमासी नगरिकन यसरी अगाडि बढ्ने चेष्टा यो सरकारले गर्छ भन्ने अपेक्षाका साथ मेरो के अरे सानो समीक्षा यहीँ बन्द गर्छु आजलाई। फेरि अर्को चरणमा छलफल गर्ने नै छौँ। एकपल्ट अन्तमा पहिले त रवि लामिछानेलाई मैले चाहिँ के अरे एकदमै चाहिँ अत्यन्तै चाहिँ एउटा कृतज्ञता उहाँप्रति, किन यत्रो 182 सिट लिएर आउन सक्ने पार्टी सभापति हो नि, र यस्तो काबिल प्रधानमन्त्री चयन गर्न सक्ने, आफूले त्यागेर बालेन शाहलाई प्रधानमन्त्री प्रपोज गर्न सक्ने भए कारणले रवि लामिछानेप्रति लाई र अब प्रधानमन्त्री नियुक्त भएको बालेन शाह एउटा मैले मन पराएको मान्छे पहिलादेखि, यीहरूप्रति म चाहिँ नि हृदयदेखि एउटा बधाई र शुभकामना यही मार्फत व्यक्त गर्छु। र साथै साथै उनका क्याबिनेटका मान्छेहरू र उनका पार्टीका मान्छेहरूले जो के अरे सँगाल्नुपर्ने हो, गर्नुपर्ने हो एक्सनहरू, कामहरू, त्यसका लागि अत्यन्तै कटिबद्धका साथ नडगमगाइकन अगाडि बढुन् र चाहिँ देशलाई निकास दिउन्, जनतालाई राहत दिउन् भन्ने कामनाका साथ बिदा हुन्छु। नमस्ते, म देवीराम खनाल।